यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईको सूचना र समाचारको साथी।
हेलो सूर्योदय।
हेलो सूर्योदय।
हेलो सूर्योदय। यो हो कार्यक्रम हेलो सूर्योदय।
मेयर साहब, यहाँलाई हाम्रो प्रस्तुतिमा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
आराम कुशल।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले अब विभिन्न कार्यक्रमहरू चलिरहेको छ, हाम्रो योजनाहरू बनिरहेको छ, यो आवधिक योजना बन्दैछ, त्यसमा व्यस्त छु।
हजुर। अनि यो कार्यक्रमहरू अगाडि बढाउँदै गर्दाखेरि होइन, अब अहिले गुनासो चौतारी लगायतको कार्यक्रमहरू पनि यहाँ चलिरहेको छ।
हजुर।
गुनासो चौतारीमा भयो र प्लस जनताले राखेका प्रत्यक्ष प्रतिक्रिया बुझ्दाखेरि जनताको अपेक्षा सूर्योदय नगरपालिकाले कतिको पुरा गर्दैछ होला?
हामी सन्तुष्टि छौँ, जनता सन्तुष्टि हुनुहुन्छ।
हजुर। हामीसँग छोटो समय हुन्छ, त्यसो हुँदाखेरि म अब धेरै चाहिँ ढिलो नगरिकन हामीसँग चाहिँ रेकर्डेड भएका केही सवालहरूलाई यहाँहरूमाझ म राख्न चाहन्छु। सबभन्दा पहिला हामी सूर्योदय नगरपालिका 1 बाङ्गिनबाट भक्त भण्डारीले आफ्नो चाहिँ सवाल राख्नु भएको छ। सुषमाजी, भक्तजीको सवाललाई यसबेला बजाइहालौँ।
नमस्कार, सूर्योदय नगरपालिका वार्ड नम्बर 1 गोर्खे बाङ्गिनबाट भक्तबहादुर भण्डारी। विद्युत विस्तारको कार्यक्रममा हामीले यहाँ धेरैपल्ट लगाएको थियो होइन, यहाँ अनि अहिले अब टेक्नोलोजीबाट आउँदैछ अरे, कार्यक्रम आइसक्यो अरे भन्ने सुन्नमा चाहिँ आइरहेछ। त्यो साविक जोगमा 8 र 9 को लागि अब 36वटा पोल र 1800 मिटर तार अरे भन्ने सुन्नमा आइरहेछ होइन। त्यसको अब पूर्ण विवरण बताइदिनु भए अझ राम्रो हुने थियो। गोर्खे माने भन्ज्याङ यो रोडको विषयमा अब अलवेदर रोड ऋषिमोड माने भन्ज्याङको एउटा अवधारणा छ होइन नगरले बनाएको, अनि त्यसमा कामहरू अब के कस्तो गति अब चलिरहेछ। अनि अर्को गोर्खे माने भन्ज्याङ भन्ने रोड अर्को शीर्षकमा त्यो अर्कै छ त्यसको, अनि त्यसको विषयमा अब कामहरू के कति अगाडि बढिरहेछ त्यो पनि प्रश्न पारिदिनु भए हुन्थ्यो। अनि यो गाई जोन कार्यक्रम अन्तर्गत अब विभिन्न ठाउँमा गाईहरू अब अन्य ठाउँमा पनि अब धेरैजना कृषकहरूलाई वितरण गर्नुभयो। यो नगरपालिका बनाएको एकदमै राम्रो कार्यक्रम लाग्यो मलाई। यो एनटिसीको अवस्था के कस्तो छ त्यसमा पनि विस्तार बताइदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्यो।
हजुर मेयर साहब, यसमा हजुरको जवाफ।
धन्यवाद भक्त भण्डारीज्यू। वार्ड नम्बर 1 को विद्युतीकरणको बारेमा तपाईँले कुरा गर्नुभयो, स्पेसल्ली 8 र 9 को यो विद्युतीकरण विस्तारको बारेमा र विद्युतीकरणको जुन चाहिँ विभिन्न समस्याहरू छ त्यसको बारेमा हामीले एकदम गहन अध्ययन गर्दै त्यसमा छलफल गर्दै अगाडि बढिरहेका छौँ र केही ठाउँहरूमा अहिले बजेट विनियोजन भएर कामहरू थालनी भइसकेको छ र गोर्खेको जुन चाहिँ बाङ्गिन क्षेत्रमा र गोर्खेको विभिन्न वार्ड नम्बर 1 सुनपाको वार्ड नम्बर 1 को विभिन्न ठाउँहरूमा पोल विस्तार गर्नेदेखि लिएर विद्युतीकरण विस्तार गर्नेदेखि लिएर पोल जुन चाहिँ काठको पोल लाई फलामको पोलमा रूपान्तरण गर्ने कामहरू भइरहेको छ र यो काम अब चाँडै नै सुरुवात हुने जानकारी म गराउन चाहन्छु र तपाईहरुको वाडामा विभिन्न ठाउँमा बजेट विनियोजन भएको छ। र अर्को कुरा राख्नु भएको छ यो जुन चाहिँ गोर्खे ऋषिमोड सडकको बारेमा, अलवेदर रोडको बारेमा नगरपालिकाले जुन चाहिँ 14 वडामा अलवेदर रोडको कन्सेप्ट अवधारणा लिएर अगाडि बढेको छ। तीमध्ये गोर्खे बजारदेखि ऋषिमोड सडकसम्मको अलवेदर रोड सुरुवात भइसकेको छ। यसै वर्ष हामीले थप बजेट विनियोजन गरेर गोर्खे बजारसम्म, ऋषिमोडदेखि गोर्खे बजारसम्म कम्प्लिट गर्नका निम्ति टेन्डर आह्वान हुनेछ र यसको निम्ति बजेट विनियोजन गर्दै अगाडि यो जाने, हामीले अगाडि लानेछौँ। यसको लागि बजेट विनियोजन गरिसकेका छौँ भने गाईजोनको बारेमा जुन चाहिँ कुरा गर्नुभएको छ, गाईजोन चाहिँ स्थापना भइसकेको छ। 5वटा जुन चाहिँ गाई भएका व्यवसायहरूले त्यसमा सहभागी हुन पाउने गरी अहिले सूचना पनि जारी भइसकेको जानकारी म गराउन चाहन्छु। र एनटिसीको कुरा जुन चाहिँ छ, एनटिसीको बारेमा म अध्ययन गरेर थप जानकारी आगामी दिनहरूमा दिनेछु।
हजुर, पक्कै पनि भक्त भण्डारीको जिज्ञासा समाधान भयो होला। हाम्रो श्रोताहरूलाई जानकारी गरौँ, दुईटा एफएम रेडियो फिकल 90.6 मेगाहर्ज र रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्ज दुवै एफएम सुनेर साथ दिनुहुने तपाईँ श्रोताको लागि पुनः एकपटक जानकारी गराउँ। हाम्रो नम्बर 9862669251, 9815949693, 9842640758, यो तिनवटा नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। मैले अटोको सन्दर्भमा कुरा गर्दै थिएँ, जुन चाहिँ बिचमा 10वटालाई मात्रै अटोलाई दिने भन्ने कुरा भयो, पछि फेरि 18वटा अटो अहिले कुदिरहेको छ। यो नगरपालिकाले पार लाउनै नसक्ने कुरामा किन हात हालेको होला?
पार लाउन किन नसक्ने छ, लाग्छ।
हजुर
र यो नगरसभामा यसमा नगरसभामा छलफल हुनेछ।
हजुर
छलफल भइसकेपछि यो जुन चाहिँ यसको केही ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू बनाएर अगाडि बढ्छ। र जुन चाहिँ यो तपाईँले 10वटा अटो रिक्साको कुरा गर्नुभयो नि, यी अटो रिक्साहरू कसरी चलिरहेछ,
हजुर हजुर हजुर
हजुर, एकछिन पर्खिनुहोस् ल, एकैछिन पर्खिनुहोस् है।
यो अटो रिक्सा चल्ने क्रममा र चलिरहेको अवस्थामा के कसरी अगाडि अझै यसलाई व्यवस्थित तरिकाले लाने भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ भने थप केही अटो रिक्साहरू आएको छ।
हजुर
उहाँहरूसँग नगरपालिकाले जुन चाहिँ लिएका नीतिहरू र नगरपालिकामा भएका कार्यविधिहरू अनुरूप चलेको छ कि छैन भन्ने बारेमा हामीले राम्रो अध्ययन गरेर नै उहाँलाई केही समयको निम्ति यो चाहिँ रुट पर्मिट रोकेका हौँ।
हजुर
अब दिने या नदिने भन्ने कुरा चाहिँ यसको निर्णय चाहिँ नगरसभाले गर्नेछ।
हजुर। हुन्छ, मेरो सब कोही साथी फोनमा आउनु भएको छ। हेलो हेलो हजुर, हजुर नमस्कार।
हेलो
नमस्कार
हेलो, नमस्कार हजुर,
हजुर, नमस्कार हजुर। हजुर, को बोल्नुभयो, कहाँबाट?
म धरणी घिमिरे श्रीअन्तुबाट।
हजुर, के शुभ नाम भन्नुभयो हजुर?
हजुर
धरणी घिमिरे भन्नुभयो?
हजुर हजुर, धरणी घिमिरे श्रीअन्तुबाट।
हजुर धरणी सर, हामीसँग समय पनि कम छ, त्यसो हुँदाखेरि सिधै तपाईँले आदरणीय मेयर साहबसँग आफ्नो सवाल राख्न सक्नुहुन्छ।
मेयर सर नमस्कार। यो तपाईँको यो नगरपालिका टिमको नेतृत्वमा यो अन्तु पर्यटन क्षेत्रमा विविध कामहरू तीव्र गतिमा भएकै छ।
नमस्कार।
गत वर्ष भएको अन्तु पोखरीको सौन्दर्यकरणको काम, अन्तु डाँडामा अहिले तीव्र गतिमा निर्माण भइरहेको काम, त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू तपाईँको अथक प्रयासमा योजना परेर छिरुवा थपिसे हुँदै सिद्धि खोला जाने बाटो पिच हुने क्रममा काम भइरहेको छ। यसमा हामी तपाईँको लगायत टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
तर हामी जनता जहिले विकासको लागि तत्पर नै हुँदो रहेछौँ। र म तिनवटा यहाँ जिज्ञासा राख्न चाहन्छु मेयर सरलाई। यो अन्तु नगरले विद्युत मिटर जडान गरिसकेको छ, बत्तीहरू बालिएका छन्, तर जुन एकदमै अस्थायी छन्, पानी पऱ्यो भने विद्युत सर्ट हुने खतरा छ। यसलाई वरिपरि व्यवस्थित गरेर लाइट जडानको काम पोखरी बिचको भत्किएको सापु कहिलेसम्म निर्माण हुन सक्ला? अनि त्यसै गरी यो अन्तु एकाडेमीदेखि अन्तु पोखरी हुँदै दराई भएर जनपद बाटो जुन चाहिँ विनियोजन भई टेन्डर मार्फत काम थाल्न आह्वान समेत हुँदा पनि आर्थिक वर्ष सकिन नजिकै नै दिनहरू सुरु हुँदा पनि अहिलेसम्म यो नापजोकको समेत काम हुन किन सकिरहेको छैन?
हजुर,
अनि त्यस्तै गरेर म आफू यो होमस्टे एसोसिएसनको प्रदेश नम्बर 1 को उपाध्यक्ष भएको कारणले गर्दा यो सूर्योदय नगरपालिकाले नगरको विविध ठाउँमा होमस्टे प्रवर्धन गर्न यस वर्ष कस्तो योजना बनाएको छ र आगामी वर्ष चाहिँ कस्तो योजना बनाउने छ, यो जिज्ञासा चाहिँ मेयर साहबलाई राख्न चाहन्छु।
धन्यवाद धरणी घिमिरेज्यू। पोखरीको वरिपरिका जुन त तारहरू व्यवस्थित गर्ने काममा हामी लाग्नेछौँ, यो अब चाँडै नै व्यवस्थित हुन्छ। र अर्को कुरा जुन चाहिँ गर्नुभयो जनपथ पथमार्गको बारेमा जुन चाहिँ तपाईँले कुरा उठाउनु भएको छ, यसको बारेमा हामी अध्ययन गरेर गर्न सकिन्छ या सकिँदैन, त्यो गर्दा के फाइदा हुन्छ र नगर्दा के हुन्छ भन्ने बारेमा हामी चाहिँ कार्यपालिकामा छलफल गरेर यसलाई अगाडि बढाउने या नबढाउने भन्ने बारेमा आगामी बैठकले निर्णय, आगामी बैठकमा हामी लान्छौँ र त्यो बैठकले निर्णय दिनेछ। होमस्टेको बारेमा अलिकति केही क्रिटिकल कुराहरू छन्। होमस्टेको कार्यविधि बनिसकेको अवस्था छैन, यो स्पेसल्ली प्रदेशले हेर्ने कुरा हो, तर त्यसको अनुगमन गर्ने, नियमन गर्ने काम चाहिँ नगरपालिकाले गर्ने भएको हुनाले अब हामी पहिला बनिएका जुन चाहिँ कार्यविधिलाई टेकेर भए पनि या प्रदेशसँग समन्वय गरेर यो श्रीअन्तुमा चलिरहेका होमस्टेलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, कसरी व्यवस्थित गरेर अगाडि लाँदाखेरि यो सस्टेन हुन्छ, यसले चाहिँ दिगोपन अथवा लामो समयसम्म टिक्न सक्छ भन्ने बारेमा अलिक गहिरिएर छलफल गरेर हामी अगाडि बढ्छौँ। होमस्टेको बारेमा हामी एकदमै सिरियस छौँ। यसको निम्ति जुन चाहिँ तपाईँले कुरा उठाइदिनु भएको छ, तपाईँलाई धन्यवाद।
हजुर, पक्कै पनि आदरणीय मेयर साहबले धरणी सरको जिज्ञासालाई पुरा गरिदिनु भयो होला। अर्को एकजना साथी पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हेलो,
हेलो
हजुर नमस्कार। हजुर को बोल्नुभयो, कहाँबाट?
हजुर, म हर्कटेबाट ज्ञानी घिसिङ बोलेको। हजुर,
ज्ञानी के भन्नुभयो?
ज्ञानी घिसिङ। हजुर
हजुर ज्ञानीजी, हाम्रो आदरणीय मेयर साहबसँग सिधै तपाईँले आफ्नो सवाल राख्न सक्नुहुन्छ।
हुन्छ हजुर, मेयर साहेबलाई नमस्कार गर्न चाहन्छु।
धन्यवाद।
सर, हाम्रो यो हर्कटेको बजार व्यवस्थापन सम्बन्धमा मैले केही कुरा राख्न खोजेको थिएँ।
हजुर।
हालसम्म हाम्रो हर्कटे बजार यो एउटा केन्द्रै जस्तो छ। हाम्रो यो पुरानो साबीमा रहेको कोलमुङ कन्याम इरौटा जिर्मलेको हालसम्म हामीलाई नगरबाट एउटा सेवा सुविधा हामीले अलिक पाइरहेको छैनौँ।
हजुर।
हुन त अरू ठाउँ हुँदै होला, बिस्तारै हुन्छ होला, तर पनि व्यापारी वर्गहरूको लागि एकदम गाह्रो, बस्ने ठाउँ पनि छैन, विभिन्न यो त्यो डेरा पनि छैन।
हजुर।
यसको लागि केही व्यवस्था हुन्छ कि भन्ने मैले हजुरसँग यो जिज्ञासा राखेको छु।
हजुर।
अर्को कुरो, हाम्रो खेल मैदान, यो हाम्रो बाटोको खेल मैदान, यो डुँडैगहिरो खेल मैदान छ, यसलाई पनि अलिकति मर्मत सम्भार गरेर खेल्न खेलाडीहरूको लागि के खेल हुन्छ कि भन्ने मैले त्यता पनि हजुरलाई मैले जिज्ञासा गर्दछु।
हजुर।
अर्को कुरो, हाम्रो रोङ गाउँपालिका र हाम्रो यो सिमाना हर्कटे भएकोले नगरको हाम्रो यो एउटा जुन यो जङ्गल छ, यसमा हिजो अस्ति हामीले वडाध्यक्षज्यू, हाम्रो 6 नम्बरको वडाध्यक्षसँग मिलेर वडै साइनबोर्ड लिएर आएछन्, रोङको साइनबोर्ड।
हजुर।
त्यो अलिक पर लानुपर्ने स्थिति पनि आयो, किनभने हाम्रो सूर्योदय नगरपालिका लगभग त्यहाँबाट 3 किलोमिटर उतासम्म हाम्रो पर्छ। यसमा पनि रोङसँग मिलेर हाम्रो वन कतिवटा सूर्योदयको छुट्याएर हाम्रो वनलाई चाहिँ हामी आफ्नो बनाउन सक्छौँ कि भनेर हाम्रो यो मेरो जिज्ञासा छ हजुरलाई।
हस्, धन्यवाद। धन्यवाद ज्ञानु घिसिङज्यू।
हुन्छ सर, हुन्छ सर।
यो हर्कटे बजारको व्यवस्थापन हुँदैछ, पहिला जस्तो थियो अहिले व्यवस्थित हुँदै जाँदैछ। अहिले केही कन्स्ट्रक्सनको कामहरू र मर्मत सम्भारको कामहरू र त्यसलाई विस्तार गर्ने कामहरू भइरहेको हुनाले अहिले बजार अव्यवस्थित भएको हो कि भन्ने बहान हुनु स्वाभाविकै हो। तर अब केही समय पर्खिनुपर्छ। पर्खिसके पछाडि यो कम्प्लिटली यो चाहिँ जुन चाहिँ बनाउने काम कम्प्लिट हुन्छ, त्यस पछाडि सबै यसको व्यवस्थापन स्वतः भएरै जान्छ। अर्को खेल मैदानको बारेमा जुन चाहिँ कुरा उठाउनु भएको छ, यो खेल मैदानको बारेमा हामी साथीभाइसँग बसेर फेरि र कार्यपालिकामा बसेर छलफल गरेर र त्यहाँ भए जुन चाहिँ त्यहाँ चाहिँ हर्कटेदेखि लिएर वार्ड नम्बर 6, 7 मा जुन चाहिँ खेलाडी साथीहरू हुनुहुन्छ, खेलकुद प्रेमी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बसेर के गर्न सकिन्छ र विशेष गरेर हामी स्टेक होल्डर्सहरू सरकारवालाहरूसँग बसेर हामी यसलाई पनि अगाडि बढाउनेछौँ। र जुन चाहिँ अर्को साइनबोर्डको बारेमा कुरा गर्नुभयो, मलाई जानकारी, मेरो जानकारीमा छैन यो के भएको हो। म साथीहरूसँग बुझेर र वडा अध्यक्षसँग मात्र होइन, त्यहाँका रोङ गाउँपालिकाका अध्यक्षज्यूसँग पनि बुझेर के गर्न सकिन्छ हामी समन्वय गरेर र सहकार्य गर्दै हामी अगाडि बढ्छौँ भने वनको सम्बन्धमा पनि त्यही मैले हामी दुईटा कुरा विशेष गरेर सहकार्य र समन्वय गर्दै अगाडि बढ्छौँ हामी।
हजुर, पक्कै पनि मेयर साहबले स्पष्ट जवाफ दिइसक्नुभयो। सूर्योदय नगरपालिकाका प्रमुख आदरणीय रणबहादुर राईज्यू हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। खास गरी सूर्योदय नगरपालिकाले लिएको नीति कार्यक्रम लगायतको हेर्दाखेरि सबै क्षेत्रबाट उहाँलाई एकजना भिजन भएको नेताको रूपमा नै पछिल्लो समय उहाँले त्यो परिचय बनाइसक्नु भएको अवस्थामा त्यो सन्दर्भमा पनि दिगो विकासका अवधारणा लगायतको विषयवस्तुहरूमा पनि यहाँले आफ्नो जिज्ञासाहरू उठान गर्न सक्नुहुन्छ। म सुषमाजीलाई अनुरोध गर्छु, अब हाम्रो 2 नम्बरमा रहनुभएका बिनु जो सूर्योदय नगरपालिका 11 परालेबाट आफ्नो जिज्ञासा राख्नु भएको छ, उक्त फोल्डरलाई बजाइदिनु हुनको लागि म अनुरोध गर्छु।
नमस्कार, मेरो नाम बिन्दु राई, नगरपालिका। मेयर साहबलाई मेरो पहिलो प्रश्न, पिछडिएको तल्लो क्षेत्र परालीमा मेयर साहबले आफै आएर यहाँनिर अनुगमन गरेर राम्ररी नगर स्तरीय जस्तै यो पिछडिएको क्षेत्रहरूमा पनि माथिदेखि नै नाली सहितको बाटो खनेर चाहिँ यहाँ पराले, कार्तिके, वैशाखे जस्तो पिछडिएको क्षेत्रहरूमा चाहिँ यो जोगमाई खोला छ हाम्रो घर नजिकै होइन, खोलासम्म पुग्ने बाटो खन्ने बजेटहरू उपलब्ध गराइदिनु भएदेखि हामी जस्तो पिछडिएका गरिब जनताहरू, तल्लो क्षेत्रमा अशिक्षित विमुख भएका जनताहरू धेरै हर्षित पनि हुने थियौँ र हामीलाई पनि एउटा नगरवासी जस्तो हुने थियो। नजिकैको खोला त छ तर हामीलाई बाटो छैन। बालुवा ढुङ्गा जस्ता सामग्रीहरू हामी आफू थोरै खर्चमा ढुवानी गर्न सक्छौँ। धेरै अहिले यहाँ केही एउटा टोइलेट बनाउनु पर्यो भने, एउटा किचन बनाउनु पर्यो भने पनि हामीले माई खोला अथवा झापाबाट बालुवा गिटीहरू ल्याउनु पर्ने हुन्छ र हामीलाई धेरै महँगो भाडा पर्न जान्छ र हामी धेरै मारमा परेका छौँ। दोस्रो नम्बरमा चाहिँ म विद्युत त दुःख सुख छ, पोलहरू छैन होइन, तार सहितको पोलहरू पनि चाहिने भएको छ। धेरै लामो दूरीमा तार टाँगेर बालेको छौँ, गाह्रो छ कि अब बिल तिर्नको लागि 3 घरे पुग्छौँ तर हामीले चाहिएको बेलामा त्यो बत्तीहरू पनि हामीले पाउन सक्दैनौँ कि। अनि त्यस्तै अब बत्ती निरन्तर थ्री फेजको तार भएदेखि त झनै राम्रो हुन्थ्यो। हामीले अलिअलि यहाँ अन्नबाली उब्जाएको पनि अब पिसाउनको लागि धेरै गाह्रो छ हामीलाई। अझै पनि पहिलेकै जस्तो समय जमाना छ हाम्रो लागि, पहिले जस्तो नै छ। हामीले ढिकी, जाँतो, ओखली भन्ने सामग्रीहरू हामीले युज गरिराख्नु परेको छ अहिलेको समयमा पनि होइन। भन्न त सूर्योदय नगरपालिका भनिन्छ, एफएमतिर भन्छ नि सूर्योदय चाहिँ धेरै विकसित भन्छ होइन, तर हामीलाई त्यस्तो छैन कि। मेन भनेको बाटो, पेटको बाटो एउटा नाली सहितको हिउँद न वर्षा राम्ररी गाडी कुद्ने बाटो, बाँसको पोलहरू पनि लगाएर गाडेर तारहरू अब यसो नुहाएको ठाउँमा ढुङ्गाहरू पनि सिल्भरको तारहरू झुन्डाएर चलाइराखेको छ। विशेष त बाटो, त्यसदेखि विद्युत, अनि यसमा चाहिँ प्राथमिकता दिनुभएदेखि हामी पनि सूर्योदय नगरपालिकामा पनि बसेको छौँ है भन्ने एउटा हुन्थ्यो कि। मैले खै कुन एफएममा सुनेको, हामी अब धेरै यहाँ तल्लो क्षेत्रमा धेरै काम गरेर यता त्यता गरेर हामी रोजबोनी गरेर दुःख भएर अर्काको जमिनहरू कमाएर गरेर खानुपर्ने सुविधाहरू मिलिरहेको हुँदैन। सूर्योदय नगरपालिकामा त बेरोजगार युवाहरूको लागि रोजगार बनाउने, स्वरोजगार ल्याउने भनेर सूर्योदय नगरपालिकामा चाहिँ नामै टिप्न थालिसकेको छ भन्ने कुरा पनि मैले एफएममा अलिकति सुनेको थिएँ होइन। नियमहरू हाम्रो नगरमा लागू भएको चाहिँ हो भने हाम्रो जस्तो यस्तो पिछडिएको ठाउँहरूको युवाहरूलाई पनि समेटिदिनुहुन्थ्यो कि मेयर साहबले।
हजुर मेयर साहब, यसमा हजुरको जवाफ के हुन्छ?
धन्यवाद बिन्दु राईज्यू। यो एउटा हाम्रो नगरको कार्यक्रम छ गुनासो चौतारी। गुनासो चौतारी भनेको जनताको गुनासो राख्ने एउटा चौतारीको रूपमा यसलाई हामीले लिएका छौँ। गुनासो चौतारी जुन चाहिँ 11 नम्बर वार्डमा चलिरहँदाखेरि बिनु राईज्यूले आफ्ना यही जे अहिले कुरा राख्नुभयो त्यही ठ्याक्कै त्यही कुरा उहाँले राख्नुभएको थियो। त्यस पछाडि विविध कारणले म बाहिर जानु पर्यो। आज मैले बिहानै काठमाडौँबाट 9:20 को फ्लाइटमा आएर कार्यालयमा एकछिन बसेर आज तल पराले, कार्तिके, वैशाखी गएर आइसकेका छौँ।
ए भनेपछि उहाँको त माग पुरा नै भइसकेको छ।
भर्खर यहाँ म पुरै भइसक्यो उहाँले।
हजुर
हामी चाहिँ बोल्ने मात्रै होइन, काम गर्छौँ पनि।
हजुर
तर अब कति कुराहरू चाहिँ कस्तो हुन्छ भने नि एकै पटक सबै काम गर्न सकिँदैन, स्रोत चाहियो नि त। हामीले स्रोत, सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गर्ने हो र त्यसैको निम्ति हामीले अहिले आवधिक योजना पनि तयार गरिरहेका छौँ। र उहाँले जुन चाहिँ भन्नुभएको थियो, एउटा बत्तीको कुरा गर्नुभयो, चाहिँ विद्युतीकरणको कुरा गर्नुभयो। आजै मैले इलामको विद्युतका प्रमुख, त्यसै गरी विद्युत प्राधिकरणको प्रमुख, त्यसै गरी फिक्कल विद्युत प्राधिकरणका प्रमुख, वार्ड नम्बर 11का वडा अध्यक्ष, कार्यपालिकाका सदस्यज्यूहरू र त्यहाँका जनप्रतिनिधिहरू सबै लिएर म गएर त्यो ठाउँमा हेरिसकेको छु। र हामी त्यहाँ साँच्चै हामीले के महसुस गर्यौँ भने साँच्चै नै त्यो बिजुलीको पोलहरूको समस्या रहेछ। केही दिनभित्रमा म्याक्सिमम धेरै लाग्ने भनेको एक महिनाभित्रमा हामीले त्यहाँका धेरै पोलहरू चाहिँ त्यो जुन चाहिँ काठका पोलहरू छ, निकै मक्किएका र भाँचिएका पोलहरू छ, त्यसलाई फेर्ने भनेर हामीले भनेर पनि आइसकेका छौँ। त्यसै गरी अर्को उहाँले जुन चाहिँ बाटोको कुरा गर्नुभयो, बाटो चाहिँ अब हामीले अहिले 3, 5, 7 को जुन चाहिँ मापदण्ड बनाएर अगाडि बढेको छौँ, 7 मिटरको, 3 मिटर, 5 मिटर र 7 मिटरको त्यो बाटो जुन चाहिँ उहाँहरूले हामीले 5 मिटरको 3 मिटरको बाटो हुन सक्ने सम्भावना देखिएको छ, त्यसको निम्ति मर्मत सम्भारको लागि हामीले व्यवस्थापन गरिदिन्छौँ भनेर आएछौँ भने अर्को जुन चाहिँ रोजगारीको युवाहरूलाई रोजगारको कुरा गर्नुभयो, त्यो त हामीले पटक पटक सूचना प्रकाशित गरेका छौँ र फेरि अहिले हामीसँग केही युवाहरू रोजगारको निम्ति आइ पनि सक्नु भएको छ र फेरि हामी अर्को सूचना प्रकाशित गरेर उहाँहरूलाई जानकारी दिने गरी यही वचनबद्धताका साथ हामी त्यहाँबाट आएका छौँ र त्यहीँबाट सिधै अहिले तपाईँको रेडियो फिकल एफएममा आइपुगेका हौँ।
हजुर, अब गुनासो चौतारी चाहिँ सकिएको 3-4 दिनमै एउटा माग त पुरा गरेर आइसक्नु भएको छ यहाँले। हजुर।
3-4 वटा मात्रै होइन, धेरै हामीले गुनासो चौतारी सुनिसके पछाडि हामीले गर्न सक्ने कामहरू हामीले गर्दै आइरहेका छौँ।
हजुर। हजुर, मेसम्म ढिलो नगरिकन अर्को प्रश्नलाई पनि राखिहाल्छु। मातृका शर्मा फिकल बजारबाट हुनुहुन्छ।
मेयर साहब नमस्कार, म मातृका दाहाल सुनपा 8बाट। मेरो प्रश्न सुनपा वार्ड नम्बर 8 को मालपोत भूमिकर निर्धारण अवैज्ञानिक छ। गत वर्ष रु 1100 तिरेको यसपटक 11,400, गत वर्ष 3000 तिरेको मानिसको यो वर्ष 12,000 गरेको अवस्था छ। नगरपालिकाले उपमेयरको नेतृत्वमा टोल विकास संस्थासँग छलफल गरी जमिनको मूल्याङ्कन गर्यो र अधिक मूल्याङ्कनलाई मालपोत निर्धारणको बाटो बनायो, जनता झुक्क्यायो। जुन मूल्याङ्कन मालपोत र मालपोत कार्यालय र ब्याङ्कले भने मान्दैन। कर निर्धारणमा नगरको गत वर्षभन्दा बढी नहुने भन्ने मान्यता भत्काइयो, संविधानको धारा 25 को हवाला दिइयो र प्रगतिशील करको बिल्ला भिराइयो। नगरले 5 लाख मूल्य तोकिदिएको जमिन 1 लाख रुपियाँमा पनि बिक्न गाह्रो छ। हरेक वर्ष आफ्नो जमिन नै नबेची भूमिकर तिर्न सकिने अवस्था छैन। वडा कार्यालय देख्दा पनि सेवाग्राहीहरूलाई सुकुम्बासी निर्माण गर्ने कार्यालय जस्तो भान हुन्छ। यसको समाधान के होला? मेयर साहबलाई मेरो अर्को प्रश्न, यसरी टाउको बनेर गरिबसँग र मध्यम वर्गसँग अवैज्ञानिक ढङ्गले 10-12 हजारको दरले उठाउने हो भने हामी आफै विद्युतीकरण गर्न सक्छौँ, अल वेदर रोड हामी आफै बनाउन सक्छौँ। सजिलो र भरको लागि नगर कि अप्ठ्यारो र त्रासको लागि नगर क्लियर पारिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद मातृका दाहालज्यू। हामीले यस वर्ष 76-77 मा ठुलो मात्रामा करको कटौती, जुन चाहिँ भूमि कर र मालपोत करको कटौती गरेका छौँ। र यो कर भनेको के हो भन्दाखेरि कुनै सिद्धान्तमा आधारित हुन्छ र कुनै आधारहरू हुन्छ। यसको चारवटा करका चारवटा आधारहरू छन् र आठवटा यसको सिद्धान्तहरू छ। त्यसैभित्र टेकेर हामीले यो कर निर्धारण गरेका छौँ। र म यो मान्ने पक्षमा छुइनँ कि तपाईँलाई यो चाहिँ योभन्दा पहिला पनि यो इस्यु नगरपालिकामा नआएको होइन। पटक पटक हामीले विभिन्न व्यक्तिहरूलाई बोलाएर यसबारेमा पनि छलफल गरिसकेका छौँ र कुनै पनि कर 300देखि एकैचोटि 3000 र 400देखि एकैचोटि 12,000 हुनै सक्दैन। र यसबारेमा कति वर्षको हो भन्ने बारेमा आफूले पनि राम्रो हेर्नु जरुरी छ। र अहिलेसम्म हामीसँग कुनै पनि कर बढी भयो भनेर कुनै धेरै मात्रामा चाहिँ यो सेवाग्राहीहरू हामीसँग आउनु भएको छैन। र अर्को कुरो, यस जुन चाहिँ 76-77 को कर निर्धारण गर्दाखेरि, मालपोत कर र भूमि कर निर्धारण गर्दाखेरि हामी प्रत्येक टोलमा पुगेका छौँ। टोल विकास समितिका सदस्यज्यूहरू लगायत बुद्धिजीवीहरू, त्यहाँका स्थानीय प्रतिनिधिहरू, साथै स्थानीयहरूले उहाँहरूले दिएको जुन चाहिँ त्यहाँका जग्गाको वर्गीकरण गरेर र त्यहाँको के कस्तो अवस्था छ त, जग्गाको मूल्य के छ भन्ने उहाँले दिनुभएका जुन चाहिँ विवरणको आधारमा अहिले कर निर्धारण गरिएको हो। र अर्को कुरो, अहिले कर निर्धारण गर्दाखेरि यो प्रगतिशील करै हो। 5 लाखसम्म कसैको सम्पत्ति छ भने जम्मा लागत वार्षिक 100 रुपियाँ हो र 10 लाखसम्मको कसैको सम्पत्ति भूमि चाहिँ मालपोत अथवा यो भूमिकर गरेर त्यो सम्पत्ति छ भने जम्मा लाग्ने 150, 150 वार्षिक हो र 20,000सम्म छ भने म्याक्सिमम 500 भन्दा बढी छैन। त्यसैले गर्दाखेरि यो कर देय क्षमतामा आधारित र देय क्षमताको सिद्धान्तमा आधारित भएको हुनाले हामीले चाहिँ जनताले दिन सक्ने गरी कर लिएको जानकारी म तपाईलाई गराउन चाहन्छु। कुनै फेरि यस्ता समस्याहरू आएको खण्डमा र तपाईलाई चित्त नबुझेको खण्डमा तपाईलाई नगरपालिका यो छलफल बहस गर्न, यसबारेमा जानकारी लिन र तपाईलाई चित्त नबुझेका कुरा हामी अझै दुई बसेर यसबारेमा फेरि केही गल्ती कमजोरी भएको छ भने सच्याउन पनि हामी तयार छौँ र तपाईलाई हाम्रो ढोका खुल्ला छ।
हजुर, कार्यक्रम हेलो सूर्योदयमा एकजना हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। हेलो। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म फिकल सूर्योदय नगरपालिका 10 फिकल बजारबाट महेश केदार बोल्दैछु।
हजुर महेशजी, सिधै छोटो मिठो रूपमा हाम्रो आदरणीय मेयर साहबसँग आफ्नो सवाल राख्न सक्नुहुन्छ।
हस्, आदरणीय विकास मेयर साहबज्यू नमस्ते।
नमस्कार।
मलाई लागेको कुराहरू म यहाँ समक्ष राख्दैछु।
हजुर।
सूर्योदय नगरपालिका जुन हाम्रो एउटा फिकल बजार, यो हाम्रो क्षेत्रको राजधानी भनौँ।
हजुर। हजुर।
यो क्षेत्रमा अलिकति टोयलेट अव्यवस्थित देख्छौँ हामी।
हजुर सर।
यो टोयलेटको बारेमा पनि अब दुई चार शब्द भनिदिनुहोस् होला। यहाँ आउने पर्यटकहरूलाई अलिकति असुविधा असहज भयो जस्तो मलाई महसुस भइरहेछ।
हजुर।
अनि दोस्रो कुरो, यो पर्यटन प्रवर्धनको लागि अब आउने दिनहरूमा नगरपालिकाले कस्तो कदमहरू अगाडि बढाइराखेको छ?
हजुर।
अनि तेस्रो कुरो मेरो एउटा के छ भने, हामी यहाँनिर म पनि सायद यो फिकल सूर्योदय नगर वार्ड नम्बर 10 मा ब्याडमिन्टन अलिकति रुचि राख्ने मान्छे, हामी विभिन्न ठाउँमा गएर ब्याडमिन्टन टुर्नामेन्ट हामीले जितेर पनि यस क्षेत्रमा हामीले सिलहरू पनि भित्राएका छौँ।
हजुर।
अनि यो क्षेत्रमा अलिकति कभर्ड हलको बारेमा दुईटा शब्द केही भनिदिनुहुन्छ कि भन्ने मेरो यहाँलाई छोटो प्रश्न।
हस्, धन्यवाद, धन्यवाद सर। पहिला त तपाईँले शौचालयको कुरा गर्नुभयो होइन। शौचालयको लागि हामीसँग सार्वजनिक जग्गाहरू त्यहाँ देखिएन र भेटिएन। हामी जनप्रतिनिधि भएर आउनु बित्तिकै हामीले विभिन्न ठाउँहरूमा सार्वजनिक जग्गा कहाँ कहाँ छन् त, फिकल बजारमा त्यस्तो कुनै ठाउँमा छ कि जसले गर्दाखेरि हामी सबैभन्दा पहिला यो सरसफाइको निम्ति र पर्यटकहरू प्रशस्त मात्रामा हुनुहुन्छ, उहाँको एउटा सफा र राम्रो एउटा शौचालय बनाउन सकौँ भन्ने तरिकाले हेर्दा पनि आजसम्म ठाउँ भेटिएको छैन र पटक पटक हामीले विभिन्न व्यक्तिहरूलाई पनि, सरकारवालाहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ, त्यहाँका स्थानीयहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ, त्यहाँ जग्गा कसैले दिने पक्षमा हुनुहुन्न पनि र छैन पनि। अहिले केही हामीले सार्वजनिक जग्गाहरू कतै छन् कि भनेर विभिन्न कागजातहरू हेर्ने कामहरू गरिरहेका छौँ। केही केही ठाउँहरूमा देखिएको पनि छ, तर ठ्याक्कै त्यहाँ शौचालय बनाउन सकिन्छ कि सकिँदैन भन्नेमा चाहिँ अझै दुविधा छ। र हामीसँग भएका जुन चाहिँ शौचालय छ त्यसलाई कसरी व्यवस्थित गर्ने र त्यसको मर्मत सम्भार गरेर चलाउन सकिन्छ कि भनेर हामी 3 दिनदेखि लगातार त्यो शौचालयमा गइरहेका छौँ, हेरिरहेका छौँ। मलाई लाग्छ त्यो पनि केही सोलुसनको निम्ति एउटा माध्यम बन्न सक्छ र चाँडै नै हामी यो शौचालयको बारेमा एउटा चाहिँ उपाय निकाल्नेछौँ। र अर्को पर्यटन प्रवर्धनको निम्ति त हामीले प्रशस्त कामहरू गरिसकेका छौँ। पर्यटन प्रवर्धनको निम्ति हामीले प्लानिङका साथ अगाडि बढिरहेको जानकारी म गराउन चाहन्छु। र जुन चाहिँ ब्याडमिन्टन खेलको कुरा गर्नु, खेलकुद हामी नगरपालिकामा सबै जनप्रतिनिधि खेलप्रति इन्ट्रेस्टेड हुनुहुन्छ र कबड बोलाउने सवालमा अन्य विभिन्न खेलहरू त्यहाँ चाहिँ विस्तार गर्ने र विकास गर्ने, त्यसको प्रवर्धन गर्ने सवालमा हामी लागिरहेका छौँ। तर मैले सुरुमै तपाईँलाई भनिसकेँ कि फिक्कल बजारै वरिपरि चाहिँ कुनै पनि सार्वजनिक ठाउँहरू नभएको र त्यस्तो कवडहरू बनाउन सक्ने ठाउँ नभएको हुनाले पनि हामीलाई अप्ठ्यारो परिरहेको छ। अहिले केही त्यस्ता अग्रज व्यक्तित्वहरू पनि निस्किनु भएको छ, जसले हामी एउटा कवड हल बनाउने र एउटा हल बनाउनको निम्ति पुग्ने जग्गा दिन्छौँ भनेर केही व्यक्तिहरू आइरहनु भएको छ। उहाँहरूसँग हामी छलफल चलाइरहेको जानकारी म गराउन चाहन्छु।
हजुर, आज हामीले अस्ति नै यो मेयर साहब आउनुहुने जानकारी गराइसकेपछि अत्यन्तै धेरै हामीलाई चाहिँ फोन एसएमएस लगायत आइरहेको थियो र म केही हामीलाई म्यासेज मार्फत प्रश्न टिपाउनु हुने साथीहरूको लिन चाहन्छु। मैले अघि टेम्पोको लिएँ, त्यो पनि हामीलाई हाम्रा साथीहरूकै क्वेसन थियो। त्यसै गरी अर्को एउटा छ, इलामको चाहिँ 10वटै स्थानीय तहमा चाहिँ यो चाहिँ युवा खेलकुद क्षेत्रको चाहिँ एउटा समिति गठन गरिएको छ र युवा परिषद पनि गठन भएको छ, तर सूर्योदय नगरपालिकामा चाहिँ त्यस्तो गठन भएको छैन भन्ने कुरा आइरहेको छ।
हामीले कार्यविधि बनाइसकेका छौँ। यो खेलकुद परिषदको सङ्घ, खेलकुद सङ्घ अथवा सूर्योदय नगरपालिका खेलकुद सङ्घ, त्यसै गरी युवा परिषदको पनि हामी उपयुक्त चाहिँ नेतृत्व गर्न सक्ने खालका युवाहरूको खोजीमा छौँ र त्यो अवश्य पनि पुरा हुने हामीले विश्वास लिएका छौँ।
हजुर
त्यसको निम्ति घनीभूत तरिकाले छलफल गर्दै हामी अगाडि बढिरहेका जानकारी मैले गराएँ।
हजुर, अर्को चाहिँ एकजना परशुजीले लगायत अन्य साथीहरूको पनि थियो यसमा, जस्तै सूर्योदय नगरपालिकाले ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम गर्यो होइन, यो अत्यन्तै रुचाइएको कार्यक्रममध्ये एक, गत वर्ष मङ्सिरमा भएको थियो तर यो वर्ष अहिलेसम्म भएको छैन, कहिले हुन्छ भन्दै हुनुहुन्छ।
मङ्सिरमा धेरै जाडो हुने रहेछ, त्यसले गर्दाखेरि हामीले यसलाई माघमा सारेका छौँ।
हजुर
माघमा यो चाहिँ जुन चाहिँ ज्येष्ठ नागरिकहरूको देश दर्शन भ्रमण कार्यक्रम हुन्छ।
हजुर, अर्को छ रामजीले हामीलाई सोध्नु भएको थियो, गाईजोनको कार्यक्रम पाएको छ, यो राम्रो कार्यक्रम हो, यसमा ठुला ठुला बजेटहरू पनि आइरहेको छ, अनुदानहरू पनि आइरहेको छ, अनुदान पहुँच हुनेले मात्रै पाउने होला, हामी जस्ता किसानहरूलाई के छ भनेर सोध्नुहुन्छ उहाँ।
अब मैले सुरुमै भने गाई जोनमा इन्भल्भ हुनको निम्ति त्यसमा पार्टिसिपेट अथवा त्यसमा चाहिँ पस्नको निम्ति कम्तीको 5वटा गाई हुनु जरुरी छ।
हजुर हजुर
5वटा गाई भएका व्यक्तिहरू अथवा सङ्घ संस्थाहरू अथवा फर्महरूले चाहिँ त्यो संस्थामा बसेर विभिन्न कार्यक्रमहरू लिन सक्नुहुन्छ र त्योभन्दा कम एउटा गाई पालेका पनि होलान् किसानहरू, होइन, दुईवटा गाई पालेका पनि होलान्, उहाँहरूले चाहिँ नगरपालिकाबाट सेवा लिन सक्नुहुन्छ।
हजुर हजुर
र हामीसँग भएका सेवा सुविधाहरू अथवा चाहिँ त्यो गाई सम्बन्धी त्यसको चाहिँ प्रमोसनल प्याकेजहरू हुन्छ नि, प्रवर्धन गर्ने, गाईलाई व्यवस्थित गर्ने, जस्तै गाईको गोठ सुधार भयो, भकाली सुधार भयो, होइन, घाँसका कुराहरू भए, त्यसै दानाका कुराहरू भए, यी विविध कुराहरू छन् नि, त्यो सबै कार्यक्रम चाहिँ नगरपालिकाले सञ्चालन गर्छ।
हजुर हजुर
र ठुला ठुला कार्यक्रमहरू चाहिँ अलिकति यो डेरी सम्बन्धीका कार्यक्रमहरू भयो, चिस्यान होइन, दुध कलेक्सन गर्नका निम्ति चिस्यान केन्द्रहरूको भए, त्यस्तै गरेर अलिकति ठुला क्वान्टिटीका कार्यक्रमहरू चाहिँ यो चाहिँ जोनले, गाई जोनले गर्नेछ। र म तपाईँलाई अर्को खुसीको कुरा के बताउन चाहन्छु भने यो गाई जोनलाई हामी आगामी दिनहरूमा सुपर जोन पनि बनाउन सक्छौँ र हामीले सुपर जोनकै कन्सेप्ट लिएर त्यो अवधारणाका साथ हामीले रोङलाई पनि अहिले यसमा इन्भल्भ गराएका छौँ।
हजुर
अहिले जम्मा 14 वडा हाम्रो वडाहरू र रोङका 6 वडा गरेर 20वटा वडाहरूको चाहिँ कार्यालय हामीले सूर्योदय नगरपालिकामा स्थापना गरिसकेका छौँ भने यो चाहिँ नेपालकै सबै 77 जिल्लाको गाई जोन जम्मा एउटा छानिएको मध्ये सूर्योदय नगरपालिका नै हो।
हजुर। हुन त हाम्रो निर्धारित समय लगभग अब सकिएको छ, तर हामीसँग अलिकति प्रश्न भएको कारण हामी थोरै केही मिनट पछाडिसम्म जानेछौँ। यो अर्को एउटा धेरैजनाले टिपाउनु भएको प्रश्नमध्येको एक चाहिँ अल वेदर सडक अत्यन्तै राम्रो सूर्योदयको होइन, यो चाहिँ अहिलेसम्म हजारौँ चाहिँ पैसाहरू चाहिँ बाटोमा खनाइयो, तर जस्ता तस्तै बाटो, धेरै राम्रो कन्सेप्ट। तर यति हुँदाहुँदै पनि एउटै वडामा चाहिँ अरू धेरै शाखा बाटोहरू पनि रहेका छन्, अरू धेरै बाटोहरू रहेका छन्, अरू एउटा मात्रै बाटोलाई प्राथमिकता दिँदा अरू बाटो चाहिँ त्यत्तिकै व्यवहारिक अवस्थामा पो हुने हो कि भन्ने चिन्ता भइरहन्छ।
हुँदैन। जस्तै मैले भने नि त्यहाँ 3 मिटर, 5 मिटर र 7 मिटरको बाटोहरू त्यसको चाहिँ चौडाइ भएका बाटोहरू बन्नेछ। अलवेदर त बन्ने नै भइहाल्यो होइन।
हजुर
अरू बाटोहरूलाई हामी मर्मत सम्भार गर्दै त्यसको संरक्षण हामी गर्छौँ र सूर्योदय नगरपालिकामा बाटै बाटो छन् अहिले, धेरै बाटोहरू छ।
हजुर
जस्तै अहिले झन्डै हामी सूर्योदय नगरपालिकामा कति पहिला चाहिँ 8वटा गाउँपालिका र थप एउटा गाउँपालिका चाहिँ कसरी आयो भने दुईवटा त्यसको वडाहरू भएर 9वटा गाउँपालिकाहरू जसको बजेट थियो 3.5 करोड।
हजुर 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 हजुर
अहिले हामीसँग बजेट छ 2.5 होइन 2 अरबभन्दा बढीका बजेट छ र पनि पुगेको छैन होइन।
हजुर हजुर
हामीले 1 अरब त सूर्योदय नगरपालिकाले मात्रै बजेट 1 अरबको बजेट बनाउँछ, बाँकी 1 अरब हामीले हाम्रो पहुँचको आधारमा हाम्रा यहाँका विभिन्न माननीय सांसदहरूलाई प्रयोग गर्दै होइन प्रदेश र सङ्घबाट अर्को थप 1 अरब लिएर बजेटहरू विनियोजन गर्दा पनि पुगिरहेको अवस्था छैन। त आगामी दिनहरूमा यो किन यस्तो भयो भन्दाखेरि हामीसँग एउटा राम्रो प्लानिङ नभएर, योजना नभएर हो नि त।
हजुर
अब योजनाको साथ अगाडि बढ्नुपर्छ, यी सबै कामहरू हुन्छ। सबै ठाउँमा बाटो पुर्याउने काम चाहिँ नगरपालिकाले आगामी दिनहरूमा गर्छ। त्यो गर्नको निम्ति चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय हुन्छ, सहकार्यता हुन्छ र बजेटहरू पनि त्यही तरिकाले विनियोजन गर्दै अगाडि बढ्छ।
हजुर हजुर। हामी यस बेला एउटा अर्को प्रश्न मेयर साहबलाई सुनाउन चाहन्छु म। महेश मोदीले गोर्खेबाट अगाडि नै एउटा उहाँको चाहिँ आफ्नो भनाइ राख्नु भएको छ। सुषमाजी, त्यसलाई पनि बजाउँ।
नमस्कार, मेरो नाम चाहिँ महेश मोदी, सूर्योदय नगरपालिका वार्ड नम्बर 1 गोर्खे बजार। सर्वप्रथम त अब हाम्रो यस सूर्योदय नगरपालिकाका नगरका प्रमुखज्यूलाई होइन हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनकि हाम्रो यो जुन गोर्खे बजारको एउटा ऐतिहासिक बजारलाई चाहिँ उहाँले एउटा कालोपत्रे गर्नुभएको छ। कालोपत्रेको अभियानलाई जुन उहाँले चाहिँ अब हाम्रो वर्षौँदेखिको सपनालाई चाहिँ साकार पारिदिनु भएकोमा उहाँलाई अब हामी सम्पूर्ण गोर्खेवासीको तर्फबाट धन्यवाद होइन। र अहिले फेरि आएर उहाँले अस्ति एउटा कार्यक्रममा फेरि हामीलाई यो तल ऋषि मोडदेखि गोर्खेसम्मको कालोपत्रेको जुन एउटा योजना उहाँले बताउनु भएको छ, त्यसको लागि पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, उहाँको त्यति धन्यवाद मात्रै रहेछ मेयर साहब।
धन्यवाद महेश मोदीज्यू।
हजुर
तपाईँहरूको यो धन्यवाद र शुभेच्छा सहयोगले हामी अझ धेरै काम गर्दै जानेछौँ। त्यसले हामीलाई हौसला प्राप्त हुनेछ। हामीलाई सबै जनताको साथ रहेको छ, नगरवासीको साथ रहेको छ। त्यसैले त आज हामी निकै अगाडि बढिरहेका छौँ। हाम्रो गति चाहिँ निकै द्रुत तरिकाले बढिरहेको छ। गति बढाउने काम जनताले गर्ने हो। जनताको साथ पाएर नै हामीले यस प्रकारका राम्रा राम्रा कामहरू गर्ने र सोच्ने मौका पनि हामीलाई मिलेको छ।
हजुर, ठिक छ। फेरि अर्को सवाल पनि हामी यतिखेर सुनिहालौँ। गणेश खड्काले राख्नु भएको छ।
नमस्कार, म सूर्योदय नगरपालिका वार्ड नम्बर 1बाट गणेश खड्का बोल्दैछु। मेयर सरलाई मेरो प्रश्न, सूर्योदय नगरपालिका 1मा पूर्वले सन्दकपुर सडक भनेर पहिला नै डिपिआर भएको थियो, डिपिआर भन्दा पनि सर्वे भइसकेको थियो, तर अहिले आएर सीमा रोड भएर प्रदेश सरकारले एउटा अर्को अन्त्य ठाउँबाट चाहिँ बाटो लगिदिएको कारणले गर्दा सरहरूले यो विषयमा चाहिँ कस्तो पहल गर्नु चाहिँ हुनुहुन्छ भन्ने मेरो एउटा प्रश्न लागेको छ। र अर्को चाहिँ भनेको यो सुरुखोला टोलमा हाम्रो यो बत्तीको पोलको विषय, थोर बहुत नगरपालिकाले पोलहरू नभइरहेको छ र पनि अझै धेरै अपुग छ, खुम्चेसम्म नै हाम्रो बत्तीको पोलहरू चाहिँ ढलेको अवस्था छ र त्यो चाहिँ अब सूर्योदय नगरपालिकाबाट पहल हुन्छ भन्ने आशा राखेको छौँ।
धन्यवाद गणेश खड्काज्यू। यो सीमा सडकको बारेमा तपाईँले कुरा उठाउनु भयो। यो सीमा सडकको बारेमा डिपिआर भएको भनिए तापनि म पटक पटक सडक विभागदेखि लिएर मन्त्रालयमा पुगेर यो सडकको यो हाम्रो डिपिआर खोज्ने काम गरेँ, तर आजसम्म मैले प्राप्त गरेको छैन। र गत वर्ष यसलाई केही रकमहरू विनियोजन भएको थियो, प्रदेश सरकारले विनियोजन गरेको थियो। त्यो केही ठाउँहरूमा यो छुट्टै यसो ट्र्याक चेन्ज गरेर गयो भन्ने कुरा हामीले थाहा पाइसके पछाडि हामीले यो जङ्गलको भाग, जङ्गलको बिचबाट जान हुँदैन, यो अलिकति संरक्षित ठाउँ पनि हो, यो रेड पान्डा पाइने ठाउँ हो र यो यसरी ट्र्याक चेन्ज गरेर जाँदा, परिवर्तन गरेर जाँदा जुन चाहिँ नगरवासीले जुन चाहिँ पानीहरू त्यहाँबाट प्राप्त गरिरहेको छ, त्यो त्यहाँबाट पानीहरू त्यसको मुहानको रूपमा प्रयोग, त्यसलाई मुहानको रूपमा प्रयोग गरिरहेको छ, त्यसले असर गर्छ भनेर हामीले भनेका छौँ। आगामी दिनमा पनि हामी त्यही नै भन्नेछौँ र त्यो जुन बाटोबाट चाहिँ पहिला डिपिआर भएको छ अथवा जुन बाटोबाट ट्र्याक खोलिएको छ, जुन जहाँ ट्र्याक खोलिएको सीमा सडक भनेर ट्र्याक खोलिएको छ, त्यही नै सीमा सडकको रूपमा रहने जानकारी म गराउन चाहन्छु। र अर्को जुन चाहिँ पोलहरूको कुरा गर्नुभयो, पोलहरूको कुरामा त हिजै पनि म यो ऊर्जा मन्त्रालयमा पुगेर मन्त्रीजीसँग भेट गरेर कम्तीको पनि 2000 पोलको हामीले माग गरेर आएका छौँ र आज यो मैले जानकारी विद्युत प्राधिकरण इलामलाई पनि गरिसकेको छु। उहाँले अब चाँडै नै यहाँबाट आवश्यक डकुमेन्टहरू पठाउनुहुन्छ र थप पोलहरू हामीले प्राप्त गरिसकेपछि तपाईँहरूलाई यो पोलहरू उपलब्ध गराउनेछौँ।
हजुर, फेरि अर्को पनि हामी यति बेला अर्को सवाल सुनिहालौँ। अमर थापाज्यूको भनाइलाई पनि हामी सुनिहालौँ।
म अमर थापा, वार्ड नम्बर 4 सूर्य। मेरो क्वेसन चाहिँ यो 2 लाख लिटर प्रतिदिन दुध उत्पादन गर्ने भनेर लक्ष्य राखियो, तर नगरभित्र चाहिँ पल्लो घरको गाई पल्लो घरमा बेचेर त्यो लक्ष्य कसरी पुरा हुने हो? र फेरि उन्नत गाई उत्पादन गर्नलाई त उन्नत नस्लका जातका गाईहरू ल्याउनु पर्ने होला, त्यसको लागि केही नयाँ कार्यक्रमहरू छन् कि भनेर हजुरलाई सोध्न खोजेँ।
धन्यवाद अमर थापाज्यू। अब मैले प्रष्ट प्रश्न चाहिँ बुझिनँ तपाईँले भन्नु खोज्नुभएको के हो भन्ने, तर मलाई के लाग्यो भन्दाखेरि तपाईँले यो उन्नत नस्ल भन्ने कुरा उठाउनु भएपछि यो गाई वितरण भन्दा पनि यो नस्ल सुधार गर्दै उन्नत नस्ल सुधार सम्बन्धी कार्यक्रम आएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो होला। हामीले यस बारेमा निकै लामो अध्ययन गऱ्यौँ र यो पशु पक्षी जुन चाहिँ हाम्रो शाखा छ उहाँहरूसँग पनि बसेर छलफल गरिसकेपछि हामी अन्तिम निर्णय चाहिँ गाई वितरण, उन्नत जातको गाई वितरण गर्नेमा पुगेको हुनाले हामीले अहिले 72वटा गाई वितरण गर्ने सोचमा पुग्यौँ र 70 भन्दा बढी गाई पनि वितरण भइसकेको छ र 77-78मा यसलाई हामीले 100 भन्दा बढी गाई वितरण गर्ने सोचमा पुगिसकेका छौँ।
हजुर, सुषमाजी, 7 नम्बरको कमला खड्काज्यूको आवाज पनि सुनिहालौँ।
हजुर नमस्कार, मेरो नाम चाहिँ कमला खड्का, सुनपाई गोर्खे। म एकल महिला गोर्खेमा अहिले मैले पनि एउटा समूह बनाएको छु। हामी 63 सालदेखि लगातार एकल महिलाहरूको कार्यक्रम चल्दै चल्दै आएको छ। त्यही भएर गोर्खेमा पनि मैले एकल महिला समूह गठन गरेको छु। म समूहको अध्यक्ष। हामी एकल महिलाहरूको चाहिँ पहिला यो नगरपालिका नहुँदाखेरि चाहिँ हाम्रो एउटा जिल्लामा एउटा थारी घर बनाएर हामीले एउटा सानो कार्यक्रम जस्तै संस्था चाहिँ गठन गरे होइन। यही हरेक एकल महिलाहरूको मुद्दा चाहिँ उठाउँदै उठाउँदै कार्यक्रम गर्दै त्यति बेला जिल्ला विकासले वडामा पनि यसो कराई कुराई गर्दा अलिअलि बजेट आउँथ्यो, त्यसरी कार्यक्रम अलिअलि गर्थ्यौँ। अहिले चाहिँ एकल महिलाको ठप्प भएर बसिरहेको अवस्था थियो। अनि साथीहरूले खोज्दै खोज्दै गर्दै हुनुहुन्थ्यो कार्यक्रम चाहिँ कसो गर्ने के गर्ने भन्ने दोधारमा थियौँ। सामान्य पनि बुझिन थाल्यो। अब एकल भइसकेपछि कतिवटा समस्या आउँछ। स्वास्थ्य बिमा गर्दा पनि अहिले 3500 कति पुगेको छ होला रकम, गर्न सकिरहेको हुँदैन। त्यो अवस्थामा चाहिँ ठुलो मलम लागेको मैले महसुस गरेको छ।
धन्यवाद कमला खड्काज्यू। एकल महिलाहरूको जुन चाहिँ संस्था गठन गर्नुभएको छ, सङ्घ बनाउनु भएको छ भने नगरपालिकामा आएर तपाईँहरूको सबै विवरण ल्याइदिनु होला, हामी छलफल गर्छौँ र तपाईँहरूको सुविधाको निम्ति, तपाईँहरूको हितको निम्ति, तपाईँहरूको यो चाहिँ महिलाहरूको चाहिँ अधिकारको निम्ति नगरपालिकाले के गर्न सक्छ, नगरपालिकाले छलफल गर्दै अगाडि बढी त्यस निम्ति के के गर्नुपर्ने हो, हामी त्यस्ता कार्यक्रमहरू अगाडि बढाउनेछौँ।
हजुर, अर्को अर्ग्यानिक उत्पादन चाहिँ यो राम्रो काम पनि हो र यसमा चाहिँ अर्ग्यानिक खेतीमा चाहिँ पैसाको पनि राम्रै व्यवस्था छ। अब तालिम राम्रो भए र मलखाद लगायतको चाहिँ तालिम लगायतको राम्रो भए पुग्छ, तर बजार व्यवस्थापनको अभाव हुनसक्छ। यो कसरी गर्न सकिन्छ सूर्योदय नगरपालिकामा भन्ने पनि अधिकांशको सवाल छ यहाँ।
प्रश्न एकदमै राम्रो आएको छ।
हजुर
अहिले हामीले सबैभन्दा पहिले नगरपालिकालाई चाहिँ पर्यटकीय नगरी चाहिँ प्राङ्गारिक चाहिँ कृषि उत्पादन सहितको भनेको मतलब प्राङ्गारिक नगरपालिका पनि बनाउने हाम्रो सोच रहेको छ।
हजुर
त्यसको निम्ति विभिन्न प्रविधिहरू हस्तान्तरण गर्ने, जस्तै प्राङ्गारिक मल कसरी बनाइन्छ त्यसको निम्ति प्रविधिहरू हस्तान्तरण गर्नका निम्ति विविध कार्यक्रमहरू हामीले चलाइरहेका छौँ। त्यसै गरी अहिले नगरपालिका र प्रदेश नम्बर 1 को सरकार बीच समन्वय गरेर एउटा पाइलट प्रोजेक्टको रूपमा यो प्राङ्गारिक मल र प्राङ्गारिक खेती गर्ने कार्यक्रमको निम्ति हामीले बजेट पनि विनियोजन गरेका छौँ। र अर्को कुरा आयो बजारको सम्बन्धमा, बजारीकरणको निम्ति पनि हामीले विविध कार्यक्रमहरू लिइ नै रहेका छौँ। अहिले पनि हाम्रो विभिन्न सडक, यो जुन चाहिँ राजपथ, राजमार्गमा कसरी यो उत्पादनलाई सेल गर्न सकिन्छ अथवा यसको बजारीकरण गर्न सकिन्छ भन्ने बारेमा हामीले अध्ययन गर्दै त्यसको निम्ति बजेटहरू पनि विनियोजन गरिसकेका छौँ भने यसको निम्ति प्रदेश सरकारले पनि विविध कार्यक्रमहरू अगाडि लिएको जानकारी म तपाईँलाई गराउन चाहन्छु।
हजुर, हामी अर्को आवाज पनि सुनिहालौँ, माधव राईको आवाज।
सर नमस्कार, म माधव राई, किसान, फिकल 10बाट। मेरो प्रश्न चाहिँ नगरपालिकाले चियाको मूल्य निर्धारण गर्यो, किसानलाई समग्रमा फाइदा पनि भयो, तर पनि उद्योगले विभिन्न न्यु पारेर अझै ठगिरहेको छ हामीलाई। यो हिउँदको समयमा त झन् नगरले उद्योगले गुणस्तर सुधारको तालिम दिनुपर्ने हो कि सधैँ यही समस्या मात्र हामीलाई किसानलाई आउँछ। त्यही भएर योपालि चाहिँ यो समयमा चाहिँ हामीले एउटा यो गुणस्तर सम्बन्धित तालिम प्राप्त भए झन् राम्रो हुन्थ्यो। र अर्को यो चियाको जसरी चियाको मूल्य निर्धारण गरेको छ, दुधको पनि मूल्य तोक्नु पर्यो सर।
धन्यवाद माधव राईज्यू। चियाको बारेमा त मैले पटक पटक भनिरहेकै छु र न्यूनतम मूल्य निर्धारण पनि हामीले गरेकै हौँ। अहिले यो चियालाई बजारीकरण गर्नका निम्ति अहिले सूर्योदय नगरपालिकाले चिया प्रवर्धन गर्ने र चियाको परीक्षण गर्ने एउटा ठुलो आयोजना पनि अगाडि बढाइसकेको छ। यो कार्यक्रम, यो आयोजना यसै वर्षदेखि सुरुवात हुनेछ, जसले गर्दाखेरि यो सूर्योदय नगरपालिकामा मात्र होइन नेपालमै उत्पादन भएका अर्थोडक्स चियालाई ठुलो राहत मिल्नेछ र उद्योगीलाई मात्र होइन किसानलाई पनि राहत मिल्नेछ भन्ने विश्वासका साथ हामीले यो कार्यक्रम, यो आयोजना अगाडि बढाएका हौँ। र यो विभिन्न प्रकारका तालिमको कुराहरू आइरहेको छ। यो तालिम दिने कार्यक्रमको निम्ति, यो तालिमको व्यवस्थापन गर्नको निम्ति हामीले चिया तथा कफी विकास बोर्डसँग छलफल गरेर र हामीसँग यसको जुन चाहिँ कार्यालय फिकलमा रहेको छ उहाँसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। र तपाईँहरू जस्तो जुन चाहिँ इच्छा गर्नुहुने व्यक्तिहरूसँग र किसानहरूसँग अझ हामी घनीभूत तरिकाले छलफल गर्दै कस्ता प्रकारका तालिमको आवश्यकता हो भन्ने बारेमा छलफल गरेर हामी अगाडि बढ्छौँ। यसको निम्ति तपाईँहरूले पनि यो कार्यालयमा आएर जुन चाहिँ सूर्योदय नगरपालिका अथवा चिया तथा कफी विकास बोर्डमा गएर आफ्नो माग गर्नुहोला, कस्तो प्रकारका तालिम चाहिने हो, त्यो तालिमको निम्ति आवश्यक पर्ने बजेट लगायत अन्य विज्ञहरूको व्यवस्थापन सूर्योदय नगरपालिकाले गर्नेछ।
हजुर, अर्को प्रश्न छ, अघि मैले टेम्पोको कुरा गर्दै थिएँ, त्यहीसँग सन्दर्भित थियो। यो सूर्योदय नगरपालिकाले तीन चक्के सवारी साधनको सन्दर्भमा जुन चाहिँ कदम चालिरहेको छ, झट्ट हेर्दा अहिलेलाई अलोकप्रिय जस्तो देखिए पनि यो चाहिँ राम्रो काम हो, किनभने तीन चक्के सवारी साधनको भविष्य चाहिँ पहाडी इलाकामा त्यति छैन। दुर्घटना हुनुभन्दा अगाडि नै सूर्योदय नगरपालिकाले यसबारेमा ध्यान पुऱ्याओस् र सूर्योदय जे गर्दैछ यो राम्रो छ भन्ने कुरा उहाँले राख्नु भएको थियो, दुई चारजनाले राख्नु भएको छ समग्रमा।
ठिकै छ, मैले आज एकदम छोटो छोटो उत्तर दिएँ किनभने हामीसँग समय पनि कम थियो होइन।
हजुर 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 हजुर
यो तीन चक्के जुन चाहिँ टेम्पोको बारेमा तपाईँले कुरा उठाउनु भयो, यसको बारेमा पनि मैले धेरै पटक धेरै ठाउँमा बोली पनि सकेको छु।
हजुर। हजुर।
कुनै पनि ठाउँमा अथवा सरकारसँग ऐन हुन्छ, कानुन हुन्छ, कार्यविधिहरू हुन्छ होइन। त्यो कार्यविधिको अन्डरमा रहेर सबैले काम गर्नुपर्ने हुन्छ। यो तीन चक्के जुन चाहिँ टेम्पो छ, टेम्पोले न त 10वटादेखि बाहेक भनौँ न, 10वटादेखि बाहेकले रुट पर्मिट लिनुपर्छ। एक, त्यो रुट पर्मिट लिएको देखिँदैन। दुईमा त्यो टेम्पो चलाउनेसँग ड्राइभिङ लाइसेन्स हुनुपर्छ, त्यो पनि भेटिँदैन। अर्को त्यसको क्यापेसिटी हुन्छ, कतिजना त्यसको क्षमता कतिजना बोक्नुपर्ने हो होइन, त्यसले त म्याक्सिमम् 2-3 जना बोक्नुपर्ने हो नि त।
हजुर।
तर तपाईँले देख्नुहुन्छ कहिले कहिले 7-8 जना पनि बोकेको देखिन्छ।
हजुर।
अनि अर्को कुरो के हुन्छ भन्दाखेरि त्यो सेफ्टीको लागि अगाडि ड्राइभर मात्रै बस्नुपर्ने ठाउँ राखिएको हुन्छ, तर ती ड्राइभरले के गरेको हुन्छ भने साइड साइडमा अर्को पनि दुईवटा सिटहरू थपेर गुडाइरहेको हुन्छ।
हजुर।
ती सबै कुराहरू ले चाहिँ के हुँदैन भने ऊ इलिजिबल हुँदैन कुदाउनको निम्ति। त्यो त कुनै पनि यात्रा गरिरहेका व्यक्तिहरूको सुरक्षाको सवाल पनि छ नि त त्यहाँ होइन।
हजुर।
यात्रु चढिसके पछाडि सबैभन्दा पहिला उहाँहरूको चाहिँ सेफ्टीको कुरा आउँछ कि सुरक्षाको कुरा आउँछ।
हजुर।
त्यो सुरक्षासँग सम्बन्धित यी विविध कुराहरू भएको हुनाले नै हामीले अहिले रोकेका हौँ। मैले पटक पटक रोकेको रोकेको मैले पनि भने, पहिला पनि भने, अझै पनि मैले के भन्दैछु भन्दाखेरि हामीले दिने नदिने, टेम्पो चलाउनु दिने नदिने, के गर्ने भन्ने बारेमा मैले मेरो व्यक्तिगत मेरो इन्ट्रेस्टको कुरा पनि होइन।
हजुर।
यो चाहिँ नगरपालिका र नगरसभाले जे भन्छ, जस्तो प्रकारको निर्णय गर्छ त्यही अनुसार आगामी दिनमा यो चाहिँ यसको चाहिँ हामी के गर्छौँ भनेदेखि पब्लिक गरिदिन्छौँ, सार्वजनिक गर्छौँ र त्यही अनुसार नै यसलाई राख्ने छ भने हामी राख्ने भनिन्छौँ, नराख्ने भने नराख्ने भनेर स्पष्टसँग कडाइका साथ हामी अगाडि बढ्छौँ।
हजुर। अब हामीसँग दुईवटा सवाल छ, त्यसपछि हामी लगभग कार्यक्रमलाई पनि टुङ्ग्याउँछौँ। सुषमाजी, नेता दाहालको आवाजलाई बुझाइदिनु होला।
हुन्छ। मेयर सर नमस्कार, म नेता दाहाल, 0 9 पान्नम मेरो घर हो। मेरो प्रश्न, वर्गीय उत्थान भयो भने मात्र देश समृद्ध र जनताले सुख पाउँछन् भन्ने मैले सुनेको थिएँ, तर केही समय अघि नगरपालिकाको सहयोगमा लोकसेवा आयोग तयारी कक्षामा जनजातिलाई मात्र समेटिएको सुन्दा ती गरिब दुखी जो अर्काको घरमा बसेर दुःखले पढेका अन्य जातिको छोराछोरीलाई अन्य भएन होला। छेत्री बाहुन पनि सबै धनी छैनन् र सबै जनजाति पनि गरिब छैनन्। स्तर पहिचान गरेर अवसर दिएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो सोचाइ हो। नगरपालिकाको भइपरि आउने कोषबाट केही रकम थप गरेर सबैलाई समेट्न नसके पनि अन्य जातिका महिलालाई मात्र उक्त कक्षामा समावेश गराएको भए सबै खुसी हुने र नगरपालिकाप्रति आभार प्रकट गर्थे होला। यसलाई प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद नेत्र दाहालज्यू, यो वर्गीय उत्थानको कुरा गर्नुभयो। त्यति मात्र होइन, सबैले लोकसेवा तयारी कक्षामा भाग लिन पाए असाध्यै राम्रो हुने कुरा तपाईँको धारणा राख्नुभयो। म एकदमै सहमत छु। आगामी वर्ष, यस वर्ष त अब हामीले जनजाति चाहिँ एउटा सङ्घ छ, सूर्योदय जनजाति महासङ्घ छ, महासङ्घले गरेको यो कार्यक्रम हो। त्यसैले गर्दाखेरि यसमा धेरै समेटिएको भनेको जनजाति र यसमा पनि गरिबहरू पनि परेका छन्। साथै ठ्याक्कै जनजाति मात्रै नभएर अरू जातिहरू पनि अहिले यो कक्षा तयारी कक्षामा भाग लिइरहेको छ, मैले देखेको छु। र आगामी वर्षमा जुन चाहिँ हामीले बजेटहरू विनियोजन गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै सबैलाई समेटिने गरी र सबैलाई हुने खालका लोकसेवा तयारी कक्षा चाहिँ सुरु हुनेछ। सुरुवात त्यसको तयारीको कक्षा सुरु गर्ने गरी हामीले त्यसको व्यवस्थापन गर्नेछौँ।
सुषमाजी, अब हामीसँग एउटा छ होइन अन्तिम, अब त्यो एउटालाई पनि हामी मेयर साहब समक्ष राखिहालौँ।
नमस्ते, मेरो नाम महेश राई हो, पशुपति नगर 0 2 लाली खर्काबाट। मेरो भन्नुपर्दा चाहिँ नगर प्रमुख सरलाई त्यो हाम्रो एउटा बाटो छ सर, बुद्ध मार्ग भन्ने चिनिन्छ सर। यो जुन बाटो चाहिँ पर माने बोरबटेबाट सिधै आउँछ सर। यो बाटो उँधो यता निकै झन्डै माने बोरबटेबाट 2-3 किलोमिटर आएपछि सुदुङबाट उकालो आउने शाखा चाहिँ हो सर। त्यो बाटो चाहिँ विगतदेखि निकै ओझेलमा परिरहेको छ सर र विगतमा निकै बजेटहरू आयो सर, तर अहिले निकै 4-5 वर्षै भयो सर बजेटहरू आउनु छोड्यो सर। किन के कसरी ओझेलमा पऱ्यो सर? यो बाटो हामीलाई निकै सास्ती भइरहेको छ सर। वर्षा हिउँदो पानी झरीमा निकै नै हिलोहरू जम्ने गर्छ सर, जसमा चाहिँ पिकअप गाडीहरूसम्म कुद्छ, हिँड्नु पनि कठिनै छ सर, हिलो नै हुन्छ सर। यो बाटो किन के कसरी ओझेलमा पऱ्यो सर, स्पष्ट गरिदिनु होला भन्ने आशा गरिरहेको छु सर।
अब मलाई लाग्छ अहिले हामीले सडक बोर्डलाई रिक्वेस्ट गरेका छौँ, अनुरोध गरेका छौँ कि यो बाटो बनाउनु पर्छ भनेर। यो अहिले बाटो पनि केन्द्रीय सरकारले नै हेरिरहेको हुनाले यो बाटोमा केही वर्षदेखि बजेटहरू विनियोजन भएको छैन। यस वर्ष केही रकमहरू आएको हुनुपर्छ र अब चाँडै यो बाटो सुचारू हुन्छ र बजेट विनियोजन हुन्छ र यसको निम्ति म वडा नम्बर 3 को र 9 को वडा अध्यक्षहरूसँग छलफल गरेर किन यो बाटोमा चाहिँ बजेट विनियोजन भएन भन्ने बारेमा छलफल गरेर तपाईँलाई जानकारी गराउनेछु।
म अब अन्तिम एउटा प्रश्न मात्रै छ, जस्तै युवाहरू चाहिँ अलि फ्रस्ट्रेसनको अवस्थामा पनि कतिपय गइरहेका छन् होइन, युवालाई चाहिँ अलिकति फ्रस्ट्रेसनबाट मुक्त गराउनको लागि सिप ज्ञान प्रविधिको कुराहरू, मोटिभेसनल कुराहरू भयो, त्यसै गरी एउटा चाहिँ युवाहरूलाई अझ फ्रेस हुने खालको पार्क लगायतको कुराहरू चाहिँ निर्माण गर्न पाए, दुर्व्यसन लागु औषध विरुद्धको कार्यक्रमहरूलाई अझ सशक्त बनाउन पाए हुन्थ्यो भन्ने पनि अधिकांशको प्रश्न छ।
धन्यवाद राजकुमारजी। यी सबै कामहरू हुँदैछ, जस्तै पार्क बनिने कुरा छ।
हजुर
अहिले फिकलमा फेन्सुङ गुम्बाको वरिपरि एउटा पार्क, सार्वजनिक पार्क बन्दैछ।
हजुर
यो हामीले पार्क मात्रै होइन, त्यो गुम्बाको प्रवर्धन गर्ने, त्यसको चाहिँ प्रोटेक्सन गर्ने होइन, सम्वर्धन गर्नको निम्ति पनि हो। त्यसै गरी अन्य ठाउँहरूमा पनि हामी हेरिरहेका छौँ र नगरपालिकामा अलिकति केही युवाहरूको निम्ति त्यस्तो ठाउँहरू बनाउन सकेका छौँ जहाँ गएर युवाहरूले चाहिँ केही समयहरू व्यतीत गर्न सकोस्। त्यसै साइक्लिङका कुराहरू हुन्छ, गेमहरूका कुरा हुन्छ, टेबल टेनिसका कुरा हुन्छ, ब्याडमिन्टनका कुरा आए होइन।
हजुर
त्यसै गरी केही आफूलाई रिल्याक्स गर्ने ठाउँहरू पनि त चाहिन्छ नि होइन।
हजुर
त्यस्तो ठाउँहरू बनिसकेको अवस्था छैन। त्यसको निम्ति सबैभन्दा पहिला चाहिने कुरा चाहिँ जग्गै रहेछ कि जग्गा भएको खण्डमा, सार्वजनिक जग्गाहरू प्राप्त गरेको खण्डमा बजेटको लागि चाहिँ त्यति समस्या हुँदैन।
हजुर
हामी जहाँबाट पनि बजेटको व्यवस्थापन गर्न चाहिँ सक्छौँ।
हजुर
त्यो चाहिँ हाम्रो टिममा, यो नगरपालिकाको टिम छ, जनप्रतिनिधि टिम मात्र होइन, सबै हामी लागेका छौँ। त्यसको लागि समस्या हुँदैन। तर मुख्य समस्या भनेको नै जग्गा हो।
हजुर। अन्त्यमा चाहिँ मैले यो प्रश्न कलेक्सन गर्नको लागि के कस्ता प्रश्नहरू सोद्धा राम्रो भनेर विभिन्न ठाउँमा पुग्ने क्रममा होइन सबैजनाले राख्नुभएको कुरा चाहिँ नगरपालिकाको टिम एक्टिभ हुनुहुन्छ, नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, त्यसमा प्लस नगर प्रमुखज्यू चाहिँ अब कहिले मन्त्रीज्यूहरूसँग भेटिरहनु भएको, प्रदेशको, सङ्घको विभिन्न देशमा भ्रमण गरिरहनु भएको, अनि प्लस चाहिँ विभिन्न देशका अथवा विभिन्न क्षेत्रका उच्च पदस्थ व्यक्तिहरू पनि सूर्योदय नगरपालिका भ्रमणमा आइरहेको। यसरी हेर्दाखेरि सूर्योदय नगरपालिकाका प्रमुखज्यू अन्य गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरू अथवा पदाधिकारीभन्दा अलि धेरै उच्च पदस्थ व्यक्तिहरूसँग लिङ्क भएको हुनुहुन्छ। त्यसो हुँदाखेरि अझ धेरै यो बजेट आउँछ भनेर उहाँहरू चाहिँ धेरै आशावादी हुनुहुन्छ। मेयर साहब, के भन्नुहुन्छ उहाँहरूलाई?
बजेट ल्याउनु चाहिँ ठुलो कुरा होइन रहेछ कि, बजेट कार्यान्वयन गर्न चाहिँ निकै जटिल कुरा रहेछ, धेरै चुनौतीहरू रहेछन्।
हजुर हजुर हजुर
हामीले बजेट लिए तापनि त्यो समयमा त्यो बजेट कार्यान्वयन नहुने होइन, त्यो कुनै पनि कामहरू गरिरहँदाखेरि विभिन्न बाधा अवरोधहरू आउने, कुनै कुराहरू चाहिँ आयोजनाहरू ठेक्कामा कम्पलसरी दिनै पर्ने, ठेकेदारले समयमा काम कम्प्लिट नगरिदिने, त्यसो गर्दा बजेटहरू फिर्ता हुने आदि इत्यादि छन्।
हजुर
जस्तै हिजै मात्रै म गएर जापानिज एम्बेसीमा गएर चाहिँ एउटा यो कन्यामको एउटा जुन चाहिँ बर्थिङ सेन्टरको त्यसलाई चाहिँ समय एक्सटेन्ड गर्नको निम्ति म आफै गएँ, रिक्वेस्ट गरेँ।
हजुर हजुर
अब अलिकति हामीले सकिएन, विविध कारणहरूले गर्दाखेरि समयमा काम गर्न सकिएन, अब हामीलाई अर्को थप 6 महिना दिनु पर्यो भनेर पनि पुगेँ। यस्तै विविध कारणहरू छन्। र अर्को कुरा चाहिँ यो मेरो यो विविध यो पहुँचभन्दा पनि क्रियाशीलता हो कि म आफै अलिकति विभिन्न ठाउँमा जाने, भेटघाट गर्ने, रिक्वेस्ट गर्ने होइन, र समयको व्यवस्थापन म्यानेज गर्ने गरेको हुनाले पनि अलिकति भेटेको र छलफल क्रियाशीलता भएको देखिन्छ।
हजुर
तर मैले आफैलाई क्रियाशीलता अलिक बढी एक्टिभ बनाउने होइन, क्रियाशील बनाउने र विभिन्न ठाउँमा भेट्ने र उहाँहरूको समय माग्ने, म आफै माग्दै गएको, उहाँहरू माग्दै आउनु भएको छ होइन कि म आफै माग्दै गएको हुनाले उहाँहरूसँग भेट हुन्छ।
हजुर
भेट गरिसकेपछि अलिकति छलफल चलाइहाल्छु।
हजुर
छलफल चलाएपछि केही कुराहरू नगरपालिकाको विषयमा छलफल हुन्छ, मागिन्छ। मागिसकेपछि उहाँहरूले पनि अब नो अब दिन सक्ने कुरा छ भने दिन्छु भन्छ, दिन नसक्ने कुरा छन् भने दिन्न भन्नुहुन्छ। जस्तै अहिले हामीहरूसँग 2 वर्षको लागि कोरियाको कोइकाको भोलिन्टियर आउनु भएको छ आइटीको होइन। हामी आइटिसीसम्म नि यो नगरपालिकालाई एउटा चाहिँ कस्तो बनाउन चाहन्छौँ भन्दाखेरि आइटिसी मैत्री, जस्तै यो प्रविधि मैत्री बनाउन चाहन्छौँ। यसमा पुरै चाहिँ नगरपालिकाको सबै जनताको चाहिँ भोलि जनताले चाहिँ के गर्न सकोस् भन्दाखेरि यो मार्केट इन्टेलिजेन्स भन्छ नि, जस्तै आफ्नो बजार भाउ के छ भने घरबाटै कम्प्युटर, आफ्नो कम्प्युटरबाट अथवा आफ्नो ल्यापटपबाट अथवा मोबाइलबाट हेर्न सक्ने गरी त्यो खालको चाहिँ IT technology हामी भित्राउन खोज्दैछौँ भने हामी आफ्नै यो फाइबर अप्टिक्स बिछाएर चाहिँ नगरपालिकाभरि वितरण गर्ने सोचमा पनि हामी गइरहेका छौँ। यसको बारेमा विविध व्यक्तिहरूसँग हामी छलफल चलाइरहेका छौँ। हिजोमा आजै बिहान मात्रै मैले चाहिँ यो युईको पनि दुबई अत्यधिक यो चाहिँ टेक्नोलोजीको लागि एकदम एडभान्स छन् उहाँहरू। एडभान्स भएको हुनाले मैले नि के रिक्वेस्ट गरेँ भन्दाखेरि तपाईँहरूले जुन चाहिँ तपाईँ भएको टेक्नोलोजीलाई चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ सूर्योदय नगरपालिकामा लिएर हेरिदिनु पऱ्यो, त्यो इम्प्लिमेन्ट गर्नु पऱ्यो। अनि यदि हामी सक्सेस भयौँ भने त्यसपछि नेपालको विभिन्न गाउँपालिका र नगरपालिकामा त्यसलाई विस्तार गर्न सकिन्छ भनिसकेपछि उहाँ पनि एकदमै खुसी हुनुभयो। एम्बेसडर, यो कुरा आज भोलि हामी एउटा प्रस्ताव पठाउँदैछौँ एम्बेसीमा पनि।
हजुर हजुर
यसरी त्यसै गरी मैले अन्य एम्बेसडरसँग पनि कुरा गरेको छु, जापानिजसँग कुरा गरेको छु, जर्मनीसँग कुरा गरेको छु होइन, अस्ट्रेलियनहरूसँग कुरा गरेको छु।
हजुर
यस्ता धेरै कुराहरू गरिन्छ, गरे पनि अब तत्कालै कुनै कुरा तत्कालै हुन्छ भने कुनै समय लाग्छ, तर केही न केही चाहिँ हुन्छ। र नगरपालिकाले अहिले मैले सुरुमै भने नि, हामीसँग लगभग लगभग 2 अरब बजेटको कार्य आयोजनाहरू यहाँ सञ्चालन भइरहेको छ अहिले। यानि कि हामी आउनुभन्दा पहिला नगरपालिकाको बजेट भनेको जम्मा 3.5 करोड 4 करोड त थियो, र पनि हाम्रो आवश्यकता त पूर्ति भएको छैन नि त होइन।
हजुर हजुर
तर मलाई के लाग्छ भन्दाखेरि अब केही 1-1.5 वर्षपछि चेन्जेसहरू, परिवर्तन देखिन्छ, धेरै परिवर्तनहरू देख्न सकिन्छ। त्यो तरिकाले हामी गइरहेका छौँ भने हाम्रो योजना 20 वर्ष पनि छ, 5 वर्ष पनि, 15 वर्ष पनि छ। 20 वर्षमा कस्तो बनाउने, 15 वर्षमा कस्तो बनाउने, 5 वर्षमा कस्तो, एउटा परिकल्पना त गरिन्छ नि त होइन। त्यो परिकल्पनालाई एउटा चाहिँ के प्लानिङमा ढाल्ने हो र त्यो प्लानिङ चाहिँ अहिले हाम्रो बनिरहेको छ, प्लानिङ बनाउने काम भइरहेको छ। त्यो प्लानिङ भइसकेपछि त्यो प्लानिङ अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर हुन्छ मेयर साहब, अब हामी कुराकानीको लगभग अन्तिममा आइसकेका छौँ होइन। आज मैले हाम्रो टिमले 112 जना हाम्रा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले हामीलाई सम्पर्क गर्नुभएको थियो होइन, फोन मार्फत, एसएमएस लगायत मार्फत, र सबैजनाको सारमा हामीले 10-12 जनाको सवाललाई एउटा बनाएर पनि हजुरसँग मैले राख्ने कोसिस गरेँ। अब बाँकी हामी आगामी दिनमा पनि राख्दै जानेछौँ। व्यस्तताको बावजुद अमूल्य समय आइदिनु भयो होइन, आज अलिक थाक्नु भयो जस्तो पनि मैले आभास गरेँ।
धेरै थाक्यो आज। बिहान म चाहिँ 6 बजीदेखि म एकदम नगरको काममा व्यस्त छु होइन।
हजुर हजुर
बिहान पनि 3 ठाउँ म काठमाडौँमा 3 ठाउँ विभिन्न ठाउँमा गएर छलफल चलाएर फेरि त्यहाँबाट म आएर यता फेरि कार्यालयमा आएर फेरि यो वार्ड नम्बर 11 को तल्लो बेडमा गएर फेरि तपाईँको कार्य वास्तवमा यो चाहिँ रेडियो फेकालमा आइपुग्दा चाहिँ साँच्चैको थाकेको अनुभूति मैले गरिरहेको छु।
हजुर हजुर हजुर
त्यो भएर पनि कति कुराहरू चाहिँ स्पष्टसँग उत्तर पनि दिन नसकेको हो कि भन्ने अनुभूति मैले आफैले पनि गरिरहेको छु।
हजुर हजुर मैले पनि त्यही आभास चाहिँ गरेँ हजुरको अनुहार हेर्दाखेरि। जे होस्, तर पनि अब पूर्व हाम्रो निर्धारित कार्यक्रमलाई मिस गरिदिनु भएन, थाकेको बेला नै आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा रहलपहल केही छ भने राख्नु।
अब प्रायः आए जस्तै छ होइन।
हजुर हजुर
अब हामीले अर्को एउटा गुनासो चौतारी कार्यक्रम चलाइरहेका छौँ।
हजुर
जनताले आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ। यो गुनासो राखिदिनु भयो भने हामीले फेरि हाम्रो कार्यक्रमहरू, आगामी बजेटहरू बनाउनलाई हामीलाई एकदम सजिलो हुन्छ, सहज पनि हुन्छ। जस्तै म एउटा उदाहरण दिन्छु, हामीले गुनासो चौतारी कार्यक्रम चलाउँदै गइरहँदाखेरि अन्तमा एकजना महिलाले के भन्नुभयो भन्दाखेरि, यो एकल विधवा महिलाहरू चाहिँ साँच्चै नै एकल हुनुहुन्छ होइन, उहाँहरूलाई एक प्रकारको पिर पनि परिरहेकै हुन्छ होइन, उहाँहरू विभिन्न समस्याहरूबाट ग्रसित भइरहेको अवस्थामा अझ कोही नानीहरू अथवा परिवारभित्र कोही बिरामी भइदियो भने त्यसले अझ थप सङ्कट पैदा हुन्छ।
हजुर।
त्यसको निम्ति तपाईँले नगरपालिकाले यो एकल महिलाहरूको निम्ति स्वास्थ्य बिमा किन नगरिदिने भनेर उहाँले प्रश्न राख्नुभयो।
हजुर।
त्यो एकदमै राम्रो लाग्यो। यस वर्षदेखि हामीले के गर्यौँ भन्दाखेरि एकल महिलाहरूको लागि स्वास्थ्य बिमाको व्यवस्थापन गऱ्यौँ। यो निरन्तर हुन्छ यो, होइन।
हजुर। हजुर।
त्यसै गरी अर्को ठाउँमा हामी जाँदाखेरि के भन्नुभयो भन्दाखेरि गाईको कुराहरू है, गाईको हामीले व्यवस्थापन गरिदिएका छौँ। त्यसै गरेर विभिन्न ठाउँहरूमा जाँदाखेरि पुलको कुराहरू आयो। जस्तै यो गुनासो चौतारी मार्फतै हामी आज पराली र कार्तिके वैशाखमा पुग्ने मौका हामीलाई प्राप्त भयो।
हजुर। हजुर।
उहाँले हाम्रो ठाउँमा चाहिँ सबै बाँसको पुल छ, हेर्न आइदिनु पर्यो तपाईँहरू जनप्रतिनिधि भनेर निकै चाहिँ उहाँले कड्केर बोल्नुभयो।
हजुर।
कड्केर बोलिसकेपछि बाध्य भयो, हामी जान बाध्य भयौँ। बाध्य भइसकेपछि हामीले अब तुरुन्तै चाहिँ उहाँहरूको पोल कतिवटा हो पोल रिप्लेस गर्दैछौँ। एकदमै साँच्चै त्यहाँ जाँदाखेरि त्यहाँ समस्या, धेरै समस्याहरू रहेछ पुलहरूको। यसरी यो गुनासो चौतारीमा उहाँहरू आएर आफ्नो कुरा राखिदिनु हो भने हामीलाई पनि एउटा अवसर पनि हुन्छ र हाम्रो लागि त्यो चाहिँ जुन चाहिँ उहाँले राख्नुभएको कुरा चाहिँ केही समयको लागि चुनौती भयो भने पनि त्यो चुनौतीसँग हामी लड्छौँ, भिड चाहिँ त्यो चुनौतीलाई पार लगाएरै छर्छौँ र हामी सफल पनि हुन्छौँ र पालिका यसरी अगाडि बढ्दै जान्छ र सबैको साथ सहयोग चाहिँ चाहिन्छ कि।
हजुर।
यो अहिले गुनासो चौतारीमा धेरै जनताहरूले आउनु भएको छैन, यो पार्टिसिपेसन भएको देखिँदैन।
हजुर।
हामीले 15 गते म सबै वार्ड नम्बर 10 का वडा चाहिँ वासीहरूलाई के अनुरोध गर्छु भने हामीले सूर्योदय नगरपालिकाको वार्ड नम्बर 10 को गुनासो चौतारी फिक्कल चोकमा राखिरहेका छौँ। त्यसमा हामीले प्रशासनबाट बोलाएका छौँ, त्यसै गरेर हामीले कृषिबाट बोलाएका छौँ, त्यसै गरेर हामीले प्रहरीबाट बोलाएका छौँ, त्यसै गरी आयुर्वेदबाट बोलाएका छौँ र त्यसै गरी हेल्थबाट बोलाएका छौँ। जनताको समस्या के छन् त, के गुनासो छन्, हामी सुन्न चाहन्छौँ र उहाँहरूको गुनासो छन् भने त्यो हामी समाधान गर्न चाहन्छौँ। यसैको निम्ति पनि म सम्पूर्ण वडावासीलाई यो 15 गते बिहान 11 बजेदेखि आएर आफ्नो गुनासो राखिदिनको निम्ति पनि विनम्र अनुरोध पनि तपाईँको यो फिकल रेडियो मार्फत गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम प्रहरमा आइसकेका छौँ र आज चाहिँ आदरणीय मेयर साहब अलि लामो समयपछि हाम्रो स्टुडियोमा आउनुभएको कारणबाट पनि हुनसक्छ प्रश्नहरूको चाप अत्यन्तै धेरै थियो मलाई। हामीले धेरैभन्दा धेरै साथीहरूले चाहिँ हामीलाई फोन गर्नुभएको थियो, प्रश्न टिपाउनु भएको थियो र अलि लामो, त्यही भएर पनि झन्डै 55 मिनट जति हामीले कार्यक्रमलाई चलायौँ आज अलि लामो समयपछि मेयर साहब आउनुभएको कारणबाट। र आगामी अङ्कहरूमा हामी मेयर साहबसँग त्यस्तो केही सवालहरू छ भने क्रमशः हामी टिप्दै जानेछौँ र पुनः अर्को महिना अथवा कुनै समयमा फेरि मेयर साहबसँग हामी सवाल राख्नेछौँ। आजको लागि सूर्योदय नगरपालिकाका आदरणीय प्रमुखज्यू हाम्रो स्टुडियोमा आएर जनताको सवाललाई चाहिँ राखिदिनु भयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै प्राविधिक साथी सुषमाजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म राजकुमार कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार।